अस्पतालमा आयोजक हलमा अवार्डको कार्यक्रम मानवाधिकार कर्मीद्वारा भेटघाट। हजुर, प्रेसर सावरको कारण गत माघ 6 गते आइतबारदेखि उपचारमा रहेका आँट, साहस र धैर्यका प्रतीक बहुमुखी प्रतिभाका धनी कलाकार स्वतन्त्र शमशेर महर्जनसँग सेबिनका संस्थापक अध्यक्ष तथा वरिष्ठ मानवाधिकार कर्मी गौरी प्रधानले भेट गरेका छन्। कीर्तिपुर स्थित कीर्तिपुर अस्पतालमा वरिष्ठ मानवाधिकार कर्मी प्रधानले कलाकार महर्जनसँग भेटघाट गरेका हुन्। भेटका क्रममा वरिष्ठ मानवाधिकार कर्मी प्रधानले अस्पतालमा कलाकार महर्जनसँग उपचारका बारेमा जानकारी लिएका थिए। फेक नेपालद्वारा सञ्चालित कीर्तिपुर अस्पतालको सञ्चालक समितिको सदस्यमा रहेका मानवाधिकार कर्मी प्रधानले कलाकार महर्जनको उपचारका लागि अस्पतालले सक्दो सहयोग गर्ने कार्यमा आफूले पहल गर्ने वचनबद्धता व्यक्त गरेका छन्। कलाकार महर्जन कलाकार भएदेखि चिनाजानीमा रहेका मानवाधिकार कर्मी प्रधानले कलाकार महर्जनको यो कठिन अवस्थामा समेत महर्जनको आयोजनामा हुन गइरहेको तेस्रो National Star Music Video Award कार्यक्रमको दर्ता प्रमाणपत्र लगायतका कार्यमा महर्जनले गर्दै आएको साहसिक कार्यको खुलेर तारिफ गरेका थिए। स्पाइनल कर्डमा ट्युमरको आक्रमणले विगत 7 वर्षदेखि हिँडडुल गर्न नसकेपछि व्यक्तिगत सहयोगी मार्फत सबैतिर पुगेर सबैलाई आशा र भरोसाको ज्योति छर्दै आएका कलाकार महर्जन आफैमा एक आँट हो, साहस हो र धैर्य पनि हो, जसले नेपालमा मात्र नभइकन म्युजिक भिडियोमा सबैभन्दा लामो र सर्वाधिक अवार्ड राखेर विश्वमा नै कीर्तिमान कायम गर्ने होडमा नेसनल स्टार म्युजिक भिडियो अवार्डको आयोजना गर्ने कार्य गर्दै आएका छन्। यो वर्ष तेस्रो नेसनल स्टार म्युजिक भिडियोको आयोजना गर्ने कार्यका क्रममा गत माघ 9 गते बुधबार दर्ता भएका 95वटा म्युजिक भिडियोलाई दर्ता प्रमाणपत्र प्रदान गर्ने कार्य सम्पन्न भएको छ, जसमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको प्रमुख आतिथ्यता तथा गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन, कीर्तिपुर नगरपालिकाका मेयर कृष्णमान डङ्गोल, नेपाली चलचित्र साहित्य र सङ्गीतका ज्ञाता प्रकाश सामी, युगीन चलचित्र निर्देशक पवन जोशी, चलचित्र पत्रकार विजयरत्न तुलाधर, नेपाली नोबल साहित्यकार विक्रम भक्त जोशी लगायतको विशेष आतिथ्यता रहेको थियो। अवार्ड कार्यक्रम आगामी चैत्र महिनामा हुने भएको छ। 135 विधामा अवार्ड दिने भएको छ। यो वर्षबाट लाइफ टाइम अचिभमेन्ट अवार्ड सामाजिक अभियन्ता रमेश महर्जनको नामबाट प्रदान गरिने भएको छ।
हाम्रो त अब गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा नै दर्ज गर्ने, त्यहाँसम्म पुग्ने धेरै नै महत्त्वाकांक्षी उहाँको प्रोजेक्ट छ। त्यो प्रोजेक्टको यो एउटा चाहिँ स्टेपिङ स्टोन हो। यस्तो स्टेपिङ स्टोन, हरेक स्टेपिङ स्टोन चाहिँ पार गर्दै गर्दै अगाडि बढेर त्यो चुचुरोमा अवश्य उहाँ पुग्नेछ भन्ने मैले चाहिँ सोचेको छु। त्यसको लागि चाहिँ धेरै धेरै शुभकामना पनि।
उहाँको अब हस्पिटल भर्ना भइकन पनि यस्तो सक्सेसफुल कार्यक्रम हुनु भनेको चाहिँ एउटा गौरवता हो, होइन र?
अवश्य पनि, अवश्य।
अरू अरूको भए यस्तो हुँदैन, बिरामी भएको छ भनेर निराश भएर सुतिरहेको हुन्छ, होइन र?
त्यसै कारण त स्वतन्त्र शमशेर महर्जन आँट, साहस, धैर्य र धैर्यको प्रतीक हो, जसले पानी छोए पनि सुन बन्छ।
जस्तै अब श्याम, हाम्रो आदरणीय श्याम स्क्वायर सर हुनुहुन्छ, उहाँले अहिले जुन रिपोर्टिङको क्रममा मसँग हुनुहुन्छ, उहाँको शब्द म कहिले पनि यो भन्नु न, यो दिमाग दिलो दिमागमा कहिले कहिले पनि रिमुभ भएन क्या, भने मतलब कहिले बिर्सिने, कहिले त्यो कुरालाई चाहिँ नसम्झिने नै हुँदैन। आँट, धैर्य र साहसको प्रतीक भन्नुहुन्छ। म त्यो कुरालाई चाहिँ एउटा हकिकतमा
बदल्न चाहन्छु।
जुन कुरा नभन्दै जस तपाईँहरूको यो माया, तपाईँहरूको साथ, तपाईँहरूको समर्थन भएर नै मलाई चाहिँ आज अझ जोस मलाई लाग्छ। मैले भनिहालेँ नि, म त छँदैछु नि, म त यहाँ बसेरै काम गर्ने हो। अझ मलाई यहाँ साथ दिनुहुने मेरो टिमका क्रु मेम्बरहरू हुनुहुन्छ, जस्तै अब ज्ञानल दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो अर्को अन्य अन्य सबै टिमहरू हुनुहुन्छ। दाई पनि अब यो अफिसियल काममै आउनुभएको छ, अब सामानहरू लिएर आउनु भएको छ। अहिले यहाँ पनि संसार क्रिएसन नेपालको अफिसकै काम गर्नुहुन्छ।
म देखिरहेको छु।
हजुर, संसार क्रिएसन प्राइभेट लिमिटेड यानि संसार अनलाइन टेलिभिजनका अध्यक्ष तथा महाप्रबन्धक स्वतन्त्र शमशेर महर्जन यतिखेर उपचार क्रममा कीर्तिपुर अस्पतालमा हुनुहुन्छ। तर उहाँको सर्वाधिक लामो सबैभन्दा धेरै विधामा 135वटा विधामा नेपाल भाषाको म्युजिक भिडियोलाई अवार्ड दिने र गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्ने उहाँको सोच अनुसारको यो तेस्रो National Star Music Video Award कार्यक्रमको यो दर्ता प्रमाणपत्र वितरण गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ र आगामी चैत्र महिनामा तेस्रो National Star Music Video Award कार्यक्रम हुँदैछ र यसको तयारी क्रममा उहाँ अस्पताल बसेर पनि यी यावत तयारी कार्यक्रमहरू गर्दै आउनुभएको छ। यो एकदमै ठुलो साहसको कुरा हो, आँटको कुरा हो, धैर्यको कुरा हो। यसकारण त भन्छन् स्वतन्त्र शमशेर महर्जन आँट, साहस र धैर्यको प्रतीक हो र कहिले पनि चुप लाएर बस्न नसक्ने आँटिलो व्यक्तिको रूपमा स्वतन्त्र शमशेर महर्जनलाई लिने गरेको छ र जसको आँट, साहस र धैर्यको कारणले गर्दाखेरि उहाँ अस्पतालमा बसेर पनि यति ठुलो कार्यक्रमको आयोजना गर्ने कार्यलाई थालनी गरिरहनु भएको छ। यो चानचुने कुरा अवश्य पनि होइन।